नेपाल एकीकरणमा सिद्ध भगवन्तनाथ। को हुनुहुन्छ सिद्ध भगवन्तनाथ? राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई नेपाल एकीकरणमा सुझाव र सल्लाह दिने गुरु गोरखनाथको अनुयायी हुनुहुन्छ सिद्ध भगवन्तनाथ। कीर्तिपुरको युद्ध गोर्खाली सेनाले दुई पटक हार्नु पर्यो। त्यही समयमा सिद्ध भगवन्तनाथ प्रकट हुनुभयो। सिद्ध भगवन्तनाथले पृथ्वीनारायण शाहलाई भैरवको साधना नपुगेकोले लडाइँमा हार बेहोर्नु परेको कुरा सुझाएपछि उहाँले भैरवको साधना गर्नुभयो। तत्पश्चात तेस्रो पटकको युद्धमा कीर्तिपुर गोर्खाली सेनाले विजय गरे। तत्पश्चात सिद्ध भगवन्तनाथले तिम्रो सिमाना टिस्टा काँगडा हुनेछ भनेर पृथ्वीनारायण शाहलाई तरबार थमाइदिनुभयो। लेखक सङ्कलक अर्जुन गेवालीले आधिकारिक डकुमेन्ट र प्रमाणसहित पुस्तकमा उल्लेख गर्नुभएको छ। सिद्ध भगवन्तनाथले पृथ्वीनारायण शाहकी छोरी विलास कुमारीलाई तत्कालीन सल्यानका राजकुमारसँग मागेर विवाह गराइदिएर पश्चिमतर्फको गोर्खाको सम्बन्ध विस्तार गराउनुभयो। सिंहप्रताप शाह दाजु राजासँग असहमत भएपछि बेतिया निर्वासनमा जानुभएका बहादुर शाहलाई सिंहप्रताप शाहको देहावसानपछि विलास कुमारीले नेपाल एकीकरण अभियानको लागि लेखेको पत्र लिएर सिद्ध भगवन्तनाथ गएपछि बहादुर शाह स्वदेश फर्कनु भएको थियो। बहादुर शाहकै नायकत्वमा पश्चिम नेपाल एकीकरण भएको थियो। इतिहास शासक र शासकको विरोधमा लेखिएको मात्रै हुँदैन। लोप उन्मुख दस्तावेज जम्मा गरेर लेखक अर्जुन गेवालीले तयार गरेको यो पुस्तक नेपाली इतिहासमा नाथ सिद्ध योगीहरूको भूमिका बुझ्न जीवन्त ऐतिहासिक पुस्तक हो। पुस्तकमा संस्कृतिविद डाक्टर जगमान गुरुङ र डाक्टर कर्णबहादुर थापाले भूमिका लेख्नु भएको छ। नेपाल बुझ्न, नेपालको धर्म संस्कृति बुझ्न यो पुस्तक एकपटक पढ्नै पर्दछ।